जस्तै तपाईँ पहिला रेडियोकर्मी, अहिले मेन पावर व्यवसाय हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
यो मेन पावर व्यवसाय र रेडियोकर्मी हुँदाखेरिको तपाईँको जीवनशैलीमा के छ फरक?
मेरो होइन जीवनशैली त पक्कै पनि फरक भइहाल्छ होइन। मिडियाकर्मी हुँदाखेरि चाहिँ म अलिक सामाजिक सोसियल पर्सन जस्तो थिएँ, सामाजिक अभियन्ता जस्तो, अलिक समाजका कुराहरूलाई व्यक्त गर्ने एउटा पर्सनालिटी थियो, मेरो व्यक्तित्व चाहिँ त्यो थियो। भनेपछि अहिले व्यवसाय भइसकेपछि विशुद्ध व्यवसाय चाहिँ आफ्नो व्यवसायको पनि धर्म हुन्छ, धर्म निभाएर काम गर्ने।
रिलेसन त हुन्थ्यो होला नि त, पैसा नभइकन त रेडियोमा काम गर्नु न थियो होला।
त्यो पनि हो। हुन चाहिँ पैसो त रेडियोकर्मीलाई पनि चाहिन्छ, तर पनि कस्तो हो भने रेडियोकर्मीलाई चाहिँ पैसाभन्दा पनि उसले समाजका कुराहरूलाई कसरी उत्थान गर्ने अथवा सामाजिक घटनाहरूलाई कसरी चाहिँ प्राथमिकतामा राखेर काम गर्ने भन्ने कुराहरू चाहिँ मुख्य हुन्थ्यो र पैसा भन्ने कुरा गौण रहन्थ्यो।
जस्तै तपाईँ अब पहिला सञ्चार माध्यममा गर्नुहुन्थ्यो, अहिले मेन पावर व्यवसाय हुनुहुन्छ होइन?
हजुर हजुर।
यसमा तपाईँलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? त्यो पहिला कुन रूपमा हेर्थ्यो र अहिले कुन रूपमा हेर्छन्?
त्यो चाहिँ यस्तो छ हो, यसमा चाहिँ अलिकति फरक छ होइन। समाजले हेर्ने दृष्टिकोण चाहिँ अहिले व्यवसाय भइसकेपछि चाहिँ ए यो पैसाको लागि चाहिँ छ, यो जे बोले पनि पैसाको लागि हो भन्ने हिसाबले समाजले त्यो दृष्टिकोणले हेरिदिन्छ। पहिले सञ्चारकर्मी हुँदा चाहिँ ए यो हाम्रो मान्छे हो, हाम्रो आवाजको प्रतिनिधित्व गर्ने मान्छे हो भन्ने हिसाबले पब्लिकहरूले चाहिँ त्यो हिसाबले बुझिदिन्थे। र अहिले चाहिँ विशुद्ध केही बोल्यो भने पनि यसले पक्कै व्यावसायिक हिसाबले नै बोलो भन्ने हिसाबले सोचिदिन्छन्। अलिकति डिफ्रेन्ट त हुन्छ गुरुजी।
व्यवसाय गर्नुभएको छ तपाईँको, जस्तै इलाम र झापामा जुन बस इलामदेखि आएर झापामा गर्दाखेरि जुन व्यवसाय गर्नुहुन्छ त्यो व्यवसाय गर्दाखेरि तपाईँलाई कुनै अप्ठ्यारोहरू केही भएको छ कि छैन?
हजुर होइन, बिल्कुल पनि त्यो हजुरले जे भन्न खोज्नुभयो मैले बुझेँ होइन। त्यसरी मैले चाहिँ कहिले पनि महसुस गरिनँ, किनभने म झापामै जन्मिएको मान्छे, इलाम मेरो अहिले घर भए पनि म यो खुदनारीमा जन्मेर बिर्तामोड पढ्ने, चन्द्रगढी पढ्ने, दमकतिर हुर्किएको मान्छे परेँ। त्यस कारणले गर्दा मलाई त्यति असहज चाहिँ महसुस भएन। नेपालमा जुनसुकै कुनामा जन्मिएको मान्छे पनि नेपालमा जुनसुकै स्थानमा गएर पनि हुर्किन त्यसले सङ्घर्ष गर्न सक्छ, त्यस्तो विभेद छैन नेपालको कन्टेस्टमा चाहिँ। अन्य अब जस्तो मैले नेपालै छोडेर अर्को देश गएँ भने चाहिँ त्यहाँ त्यो विभेदको हजुरले भन्न खोजेका कुराहरू चाहिँ अलिक सङ्घर्षका कुराहरू हुन्छन्। त्यस कारणले नेपालभित्रै त जो जहाँ गएर पनि गर्न सक्छ, त्यसले केही तात्विक फरक पार्दैन।
जिन्दगी तपाईँलाई के जस्तो लाग्छ?
जिन्दगी त हेर्नुहोस्, अब मेरो दृष्टिकोणले चाहिँ यो फुलै फुलको संसार होइन। अब कसैलाई दुःख पर्या हुन्छ, कसैलाई जिन्दगी पीडा लाग्छ, उसको त्यो एउटा ग्राउन्ड लेभल होइन, पृष्ठभूमि नै त्यही बनेर आएको हुन्छ, सङ्घर्ष सङ्घर्ष सङ्घर्ष, त्यसलाई दुःखको एउटा भुमरी जस्तो लाग्ला। तर मेरो पनि जीवनमा चाहिँ दुःखका घटनाहरू घटेका छन्, तर त्यसलाई सम्झेर म जिन्दगीलाई त्यो पाटोतिर लान्न, म चाहिँ एउटा चाहिँ उपलब्धिहरूलाई सम्झिने हो र जिन्दगीलाई भरसक आनन्दले सुखमय हिसाबले बिताउने प्रयत्न गरिरहेको छु।
जिन्दगी खुसी हुनलाई फुटी अनिवार्य हो।
त्यो चाहिँ फुटी होइन,
फुटी राम्रो भयो भने जिन्दगी राम्रो, फुटी राम्रो भएन भने जिन्दगी नराम्रो भन्ने भन्छ नि मान्छेले, तपाईँलाई कस्तो लाग्छ?
होइन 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 गुरुजी, त्यो बिल्कुल पनि होइन। हजुरले जे सोच्नुभयो, मान्छेहरूको जुन सोचाइ छ, पैसा छ खुसी छ, पैसा छैन खुसी छैन भन्ने जुन दृष्टिकोण छ, त्यो सामान्य आवश्यकता कुराहरू पुरा होस्। जस्तो कि तपाईँको मलाई न्यूनतम आवश्यकता, मलाई बिरामी भयो भने उपचार गर्ने पैसा होस्, मलाई राम्रो लाउन मन लाग्ला त्यति बेला त्यो किन्न सक्ने क्षमता होस्।
तर मान्छेले म बिरामी भइन्छ भनेर त पैसा त सञ्चित गरे हुँदैन नि त, होइन?
हो, त्यो चाहिँ होइन, त्यो चाहिँ व्यक्तिगत कुरा हुन्थ्यो होइन, व्यक्तिमा भरनिर्भर रहने कुरा हो।
कि सञ्चित गरे हुन्छ?
जस्तो मैले मेरै कुरा गर्नुपर्दा भोलिपरि केही घटनाहरू आउन सक्छ भनेर मैले केही फन्डहरू राखेको हुन सक्छु, राखेको छु भनौँ न होइन। त्यो चाहिँ किनभने भोलि आइगयो भने हेर्नु समाज त्यही छ, हिजोको समाज होइन, आजको अलिकति परिमार्जित समाज छ। तपाईँलाई केही पऱ्यो भने सहयोग गर्ने हातहरू अलिक कम्ती हुन्छन् अहिलेको कन्टेस्टमा। आफूलाई जे पर्छ त्यो आफैले फेस गर्नुपर्छ। त्यस कारणले गर्दा यी न्यूनतम आवश्यकताका कुराहरू परे, जुन स्वास्थ्य, भोलि खाद्यान्नको सङ्कट पर्ला, भोलि तपाईँलाई बिरामी दुख बिराम पर्ला, त्यति बेला चाहिने जुन एउटा खर्च हुन्छ, मसलन्द खर्च, त्यो त अभियसली राख्नै पर्ने हुन्छ, त्यो चाहिँ सञ्चित गरेर राखिन्छ।
विश्वको राजनीति र नेपालको राजनीतिमा तपाईँ के फरक देख्नुहुन्छ? नेपालको राजनीति कस्तो लाग्छ?
यो क्वेसन एकदमै धेरै राम्रो क्वेसन तपाईँले उठाइदिनु भयो होइन, राम्रो पनि। अनि यो
नेपालको राजनीति अनुसार चाहिँ नेपालमा बसेर केही गर्छु, केही हुन सक्छु भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन एकदमै धेरै सङ्घर्षका कुरा हुन्छन् यसमा पनि होइन। तपाईँको मान्छेलाई अहिले के छ भने राम्रो मान्छे यदि म स्वच्छ मनले म समाजलाई केही कन्ट्रिब्युट गर्न चाहन्छु, केही म पस्किन चाहन्छु र केही सेवा गर्न चाहन्छु भनेर म आएँ भने मैले बहुत सङ्घर्ष गर्नुपर्छ। तर म होइन, म अलिकति पावर देखाएर दादागिरी शैलीमा अलिकति मान्छेलाई आतङ्कित बनाएर म अगाडि बढ्न चाहन्छु भनौँ भने मैले खासै दुःख गर्नु पर्दैन कि नेपालको कन्टेस्टमा। म जस्तो सुकै भए पनि म हाइलाइटमा। अहिले तपाईँ हेर्नु न, देशको नेतृत्व गरेका मान्छेहरूको विगतलाई हेर्नु, प्राय प्राय मान्छेहरू कस्तो छ भने तपाईँको अत्यन्त धेरै हिंस्रक गतिविधि गरेर अथवा सिधा भन्नुपर्दा सरल भाषामा मान्छे मारेर, मान्छेलाई काटेर, त्यसको रगतले पोतिएर, अनुहारभरि रगतले लतपतिएर अनि नेतृत्वमा पुगेका छन् मान्छे। सरकारको नेतृत्व त्यस्ताले लिइरहेका छन्। यही परिवेशमा हामी हुर्केर आएको मान्छे हामीलाई बहुत गाह्रो छ। इमान्दार मान्छेलाई देशको नेतृत्वमा पुग्न अथवा भनौँ देशको त्यो स्टेजमा पुग्नलाई म नेतृत्व लिएर केही कन्ट्रिब्युट गर्न चाहन्छु भन्ने मान्छेलाई चाहिँ बहुत गाह्रो छ।
इमान्दारीको भनेपछि राजनीतिमा काम छैन।
अब एक न एक दिन आउला त्यस्तो समय, तर अहिले नै चाहिँ हजुरलाई मैले ट्याक्कै भन्नुपर्दा त्यस्तो अवस्था छैन। अहिले राम्रो मान्छे, इमान्दार मान्छेहरू ओझेलमा छन्, कि त विदेशको खाडीमा छन्, कि त काहीँ दबिएर बसिरहेका छन् गाउँघरमा, फिल्डमा उत्रिन सकेका छैनन्। जहीँ पनि हेर्नु न हजुरले, जस्तो स्थानीय निकायमा हजुरको नगरपालिकाको मेयरको चरित्र हेर्नु, जुनसुकै नगरपालिकामा ऊ अलिक हिंस्रक, अलिकति उत्तेजित, बौद्धिक भन्दा पनि विवेकशील भन्दा पनि बढी उत्तेजित, बढी पावरमा अथवा किन धनाढ्य हुनु पर्यो कि एग्रेसिभ हुनु पर्यो, त्यस्ता मान्छेहरूले मात्रै नेतृत्व लिने अनि त्यस्ता मान्छेहरूको मात्रै चङ्गुलमा देश अहिले पुगेको कारणले गर्दा राजनीतिक हिसाबले पनि देशले एउटा सही बाटो नपाउने।
तपाईँले पञ्चायती व्यवस्था देख्नु भएन नि है?
पञ्चायती व्यवस्था मैले महसुस गर्न पाइनँ, तर मेरा अग्रजहरूले, मेरा बा बुवाहरूले, मभन्दा माथिका पुस्ताहरूले।
तपाईँका बुवा अग्रजहरूले भनेअनुसारको त्यति बेलाको पञ्चायती व्यवस्था र अहिले तपाईँले भोगेको बहुदलीय प्रजातन्त्र जुन गणतन्त्र छ त्यसमा तपाईँले के भिन्नता पाउनु भएको छ?
हजुर होइन, हेर्नुहोस्, थाहा हुन्छ, थाहा हुन्छ।
कुरा सुनेर पनि थाहा हुन्छ नि।
यस्तो हो गुरुजी, कस्तो हो भने हजुरको जुन त्यो प्रणालीका कुरा हुन्छन्, प्रणालीका कुरा चाहिँ जुनसुकै प्रणाली पनि देशको विकास गर्ने प्रणाली हो होइन। देशलाई केन्द्रमा राखेर, विकासलाई केन्द्रमा राखेर गरिने नै प्रणाली हुन्, चाहे त्यो राजतन्त्रात्मक प्रणाली होस्, चाहे त्यो गणतन्त्र होस्, चाहे त्यो अब जे जे भाषा हुन्, यो राजनीतिक भाषाहरू हुन्, तर ती सबैका सिद्धान्त राणा शासनमा पनि राणाहरूले विकासै गरिरहेका थिए होइन मुलुकमा। त्यसकारणले जुनसुकै पद्धति प्रणाली आए पनि विकासै हो। मान्छेको विचारमा परिवर्तन आउनु पर्यो, मान्छेको हेर्ने दृष्टिकोणमा परिवर्तन आउनु पर्यो, शिक्षामा परिवर्तन आउनु पर्यो, त्यो इमान्दारिता हुनु पर्यो। त्यस हिसाब किताबले मात्रै देश मुलुक अगाडि बढ्छ मेरो विषय बुझाइमा चाहिँ।
तपाईँ जस्तै बिर्तामोडको बासिन्दा हुनुहुन्छ होइन, यो बिर्तामोड अब भर्खरै नगरपालिका भएको हो, पहिला गाउँ के अरे गाउँ गाविस, अनारबनी गाविस थियो।
हजुर हजुर, गाविस थियो।
तर बिर्तामोड जुन रूपमा विकास हुनुपर्ने हो पहिलादेखि होइन, त्यो अहिलेसम्म हुन सकेको छैन।
हजुर हजुर,
के कारणले होला बिर्तामोड विकास नभएको?
यही बिर्तामोड विकास नहुनु चाहिँ मलाई के लाग्छ भने नेतृत्वमा पुग्ने मान्छे भिजन नभएको होइन, जसले नेतृत्व लिइरहेछ यो बिर्तामोड गाविसको अथवा नगरपालिकाको, त्योसँग भिजन छैन, कि त भिजन भए पनि ऊ आफ्नो व्यक्तिगत स्वार्थमा ऊ डुबिरहेछ। नभए हेर्नुहोस्, यत्रो बजेट आउँछ, अहिले भर्खरै पनि मैले थाहा पाएअनुसार बिर्तामोडको बजेट लगभग 50 करोडभन्दा आसपासको रेसियोमा अहिले बिर्तामोडमा बजेट विनियोजन भएको छ हिजो अस्ति भर्खरै। त्यो बजेटमा त्यति बजेट हाम्रो हातमा हुनु अथवा भने एउटा सही मान्छेको हातमा हुनु हो भने यी बिर्तामोडका सडकका अवस्था, यहाँको फोहोर मैलाको अवस्था, यहाँको खानेपानीको अवस्था योभन्दा त कैयौँ गुणा ज्यादा व्यवस्थित राम्रो हुन्थ्यो होला।
नेतृत्वकर्ताले त म सही छु भन्छ नि त,
त्यही त भनेको, अब यो आफ्नो आफ्नो मान्छेले जन्मिँदै लिएर आएको भाँडो हुन्छ कि उसलाई आफूले आफूलाई गलत कहिले पनि महसुस गर्दैन मान्छेले।
के उसले आफ्ना
म गलत हुँ, म नराम्रो छु अथवा भनौँ म चाहिँ त्यस्तो खालको मान्छे गर्नै नसक्ने मान्छे महसुस गर्दैन क्या मान्छेहरूले। तर उसको कार्यशैलीले, उसले गरेका व्यवहारले त्यो देखिने कुरा हो, आम जनताले त्यो मूल्याङ्कन गर्ने कुरा हो।
अन्तमा तपाईँलाई होइन, जस्तै हाम्रो च्यानल मार्फत जनता हाम्रा दर्शकहरूलाई केही अन्तर्हृदयदेखि नै कुनै कुरा भन्नुपर्ने छ
हजुर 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 हजुर, छ, पक्कै पक्कै पनि छ। जस्तो अब अहिले हाम्रो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ दर्शकहरू होइन, यो अनलाइन टेलिभिजनमा चाहिँ एउटा विशुद्ध नेपालीहरूको अथवा भनौँ ती दबिएका आवाजहरूको प्रतिनिधित्व गर्ने अनलाइन च्यानल निर्माण हुँदैछ, सञ्चालनमा आउँदैछ अलिक दर्बिलो हिसाबले। यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।
युट्युबमा छ अहिले। अब यसको अवधारणा निकै ठुलो छ। भोलिका दिनहरूमा यसले चाहिँ एउटा राम्रो हिसाब किताबले देशलाई लिड गर्न सकोस्, मेरो शुभकामना पनि छ। र यो अनलाइन टेलिभिजनमा चाहिँ सम्पूर्ण पब्लिकहरूको सहयोग होस्, जनताहरूको साथ होस् र सही व्यक्तिहरूलाई हामीले अलिकति प्रमोट गरेर हाइलाइट गरेर अगाडि बढाउन पाइयोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु।
हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर, हस्
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्।
हस्, धन्यवाद गुरुजी। हस्, thank you.